वक्त रहते कदर कर लो हमारी, हम जैसा कोई मिलेगा नहीं। कि वक्त रहते कदर कर लो हमारी, हम जैसा कोई मिलेगा नहीं। और जाने दिया अगर इस बार तुमने हमें, तो ये चेहरा दोबारा तुम्हें दिखेगा नहीं। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 14A, exercise 8.2, coordinate geometry, unit 8, Vedant Excel in optional mathematics, class 10। र क्लास 10 को जम्मा 6वटा chapters, functions, polynomials, trigonometry, vectors, matrices र कन्टिन्युटी च्याप्टर कम्प्लिट छन्। अब यो कोअर्डिनेट ज्योमेट्री कम्प्लिट गर्दैछु। क्लास 9 को पुरै किताबको सल्युसन्स मेरो युट्युब च्यानलमा उपलब्ध छ, गएर हेर्नुहोला। साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि भिजिट गरेर सर्च बारमा INDEX index type गरेर पुरै क्लास 9 को किताबकै सल्युसन्स A to Z हेर्न सक्नुहुनेछ। हाई क्वालिटीको लागि 720 पिक्सेल युट्युबको सेटिङमा सेटिङ गर्नुहोला। र यहाँहरूमध्ये कतिजनाले गुगलमा या युट्युबमा है विमल सर मात्र लेखेर सर्च गर्नुभएको छ है। विमल सर गुगलमा सर्च गर्दाखेरि यो युट्युब च्यानलको नाम टप लिस्टमा है आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोस्। र भिडियो तपाईँहरूलाई यदि हेल्पफुल लाग्छ, होमवर्क गर्नमा सजिलो छ भने साथीहरूलाई है पनि सेयर गर्ने गर्नुहोस् ल। जसरी मैले क्लास 9 को किताब कम्प्लिट गरेँ, 10 को पनि म कम्प्लिट गर्नेछु। ल सल्युसन अब हामीले सुरु गरौँ। यहाँ हाम्रो क्वेसन यहाँ देखिरहेछ है यहाँबाट। ल के छ भने find the equation of two lines represented by 2x square plus 7xy plus 3y square equal 0 अनि find the point of intersection of the lines, also find the angle between them. अब यहाँ सबभन्दा पहिला त म here question हाम्रो के छ यहाँ 2x square plus 7xy plus 3y square is equal to 0 दिएको छ है। अब यसलाई हामीले फर्स्ट इन्टु लास्ट गर्दाखेरि के आउँछ, 2 3 जा है। यसमा फर्स्ट इन्टु लास्ट गर्दाखेरि यसलाई र यसलाई मल्टिप्लाई गरौँ भने 3 2 जा 6 x square y square आउँछ है। त 6 x square y square छ। हामीले यसलाई जोडेर या घटाएर है हामीले 7 ल्याउनु पर्छ। त मान्नुहोस् कि मैले यो 6 एक्स स्क्वायर छ, यसलाई मैले दुई टुक्रामा गर्छु त 6 एक्स वाई लेखिदिन्छु, यता 6 एक्स वाई प्लस फेरि एक्स वाई गरिदियो भने है हाम्रो के हुन्छ त है, यो 6 1 जा जोड्यो भने 6 6 1 7 एक्स वाई आउँछ र मल्टिप्लाई गऱ्यो भने 6 को 6 अनि एक्स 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 स्क्वायर अनि वाई वाई स्क्वायर। ल त्यही भएर यसलाई हामीले के गर्ने हो त, और यसलाई 2 एक्स स्क्वायर 7 एक्स वाईलाई हामीले 6 एक्स वाई प्लस फेरि यो एक्स वाई लेख्यो भने ल जोड्दा 7 आउँछ, मल्टिप्लाई गर्दाखेरि यो फर्स्ट इन्टु लास्टको है जति आउँछ यहाँ। ल यो स्टेप हामीले गरिसकेपछि अब यहाँबाट कमन चाहिँ यहाँ 2 यहाँ 3 छ, यहाँ 6 छ नि है, यहाँबाट पनि 2 यहाँबाट पनि 2 कमन आउँछ। यहाँ एक्स छ एउटा एक्स, यहाँ दुईवटा एक्स, एउटा एक्स निस्किन्छ र वाई त एउटा छैन यहाँ, त्यही भएर ननिकाल्ने। यहाँ दुईवटा एक्सबाट एउटा एक्स छ, 2 बाहिर छ त एक्स बाँकी बस्यो, प्लस 6बाट 2 निस्किएको छ त 3 बाँकी बस्यो, 3 2 या 6 अनि एक्स एक्स अनि एउटा वाई। त्यस्तै गरी प्लस दुईवटाबाट हामीले यो वाई वाई निकाल्ने, यो एक्स यहाँ छ प्लस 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 अनि यो 3 अनि दुईवटा वाई छ, एउटै वाई यहाँ छ त एउटा वाई 3 वाई, त x plus 3 y x plus 3 y same आयो इक्वल टु 0। और यो कमन वाला यो दुवैको कमन के छ, एक्स प्लस 3 वाई कमन छ यहाँ, अनि यो 2 एक्स प्लस यो y is equal to 0। Okay, त हामीले यहाँ क्वेसनलाई के भनेको थियो कि find the equation of two lines, यसद्वारा टु इक्वेसन लाइन यो दुईटा छ है। Therefore the equation of two lines are ल, therefore the equation of two lines, equation of two lines are है के छ त x plus 3y is equal to 0 र अर्को के छ 2x plus y is equal to 0। हाम्रो किताबमा 14 नम्बरमा x plus 3y is equal to 0 र 2x plus y is equal to 0 यो आइसक्यो ल। अब हामीले सेकेन्ड पार्ट यसमा के भनेको छ, also find the point of intersection है, इन्टरसेक्सन पनि निकाल्न भनेको छ। अब इन्टरसेक्सन निकाल्नको लागि हामीले दुवैलाई सल्भ गर्ने हो। यसलाई म इक्वेसन 1 मानिदिन्छु, यसलाई इक्वेसन 2 मानिदिन्छु ल। यो दुवैलाई सल्भ गऱ्यो भने हाम्रो इन्टरसेक्सन पोइन्ट आउँछ। त दुईवटा तरिकाले सल्भ गर्ने, यहाँबाट x is equal to 3y है, x is equal यतातिर आयो भने माइनस 3y यसमा राखेर पनि हुन्छ, तर म यसलाई कोएफिसिएन्ट सेम गरेर यसलाई काट्छु। म कोएफिसिएन्ट फरक फरक छ नि, त म यसलाई मान्नुहोस् कि इक्वेसन यो 1लाई 2ले मल्टिप्लाई यदि मैले गरेँ भने यो है, यो 2ले मल्टिप्लाई गर्छु यसलाई इन्टु 2 त कति आउँछ, यो 2x plus 3 2 जा 6 y is equal to 0 into 2 0 ल। यो भयो हाम्रो इक्वेसन 3। अब यो इक्वेसन 3बाट यो इक्वेसन 2 घटाउन मिल्छ त अब है, इक्वेसन 3 माइनस यो इक्वेसन 2 ल। यसको लागि हामीले के गर्ने, अब यहाँ इक्वेसन 3 छ, पहिला इक्वेसन 3 को यो 2x plus यो 6y is equal to 0 अनि यो 2 घटाउनु छ यहाँ त 2x plus y is equal to 0। घटाउनको लागि सब्ट्र्याक्ट गर्दाखेरि हामीले अलिकति स्पेस छोडेर साइनलाई चेन्ज गर्नुपर्छ। प्लस छ यहाँ, के छैन भने प्लस अनि माइनस हुन्छ, प्लसको माइनस प्लसको माइनस, त यो प्लस 2x अनि माइनस 2x cancel, यो प्लस 6y अनि यहाँ माइनस y त कति आउँछ plus 5y is equal to यो 0 माइनस यो 0, त इम्प्लाइज यो y is equal 0 divide 5 भनेको 0 ल, y is equal to 0 आयो। अब हामीले के गर्ने, पुट है, चाहे डाइरेक्ट अब के गर्ने इक्वेसन 1नै बाट है ल, इक्वेसन 1 इम्प्लाइज इक्वेसन 1ले के गर्छ त यो x is equal to x अब प्लस 3 को 3 अब y को भ्यालु त्यहाँ 0 आएको छ, 0 is equal to के छ 0 इम्प्लाइज यहाँबाट 3 इन्टु 0 0 त x is equal 0, x is equal के आयो 0 आयो। ओके, त दुवैलाई सल्भ गर्दाखेरि हाम्रो के पोइन्ट आयो x 0 y 0, therefore the point of intersection 0, 0 आयो ल है। Find the point of intersection, therefore point of intersection is equal to के त 0, 0। यहाँ हाम्रो के छ 0, 0 ल। अब यसपछि अब फेरि हामीले के गर्नुपर्ने, यहाँ also find the angle between them भनेको छ ल। यो third number also find the angle between them को लागि हामीले के लेख्ने त यसलाई चाहिँ कम्पेयर गर्ने है। यो जुन मेन इक्वेसन छ नि है, यसलाई म इक्वेसन यतातिर मैले 1 लेखिदिएको थिएँ, यसको इक्वेसन मैले डट डट गरेर मैले ए लेखिदिन्छु ल, क्यापिटल ए ल। कम्पेयरिङ इक्वेसन ए है, यसलाई इक्वेसन ए मैले मान्दैछु ल। इक्वेसन ए विथ के त हाम्रो स्ट्यान्डर्ड इक्वेसन यो केसँग मिल्छ, a x square plus 2 h x y plus b y square जस्तो ल। A x square plus 2 h x y plus b y square equal 0 we get है। ए is equal to हाम्रो के छ A is equal to हाम्रो छ यहाँसँग कम्पेयर गर्यो भने एक्स स्क्वायर एक्स स्क्वायर छ, ए को ठाउँमा 2 छ ल, ए 2 आयो। अनि एक्स वाई एक्स वाई छ त 2 h is equal to 7, त h is equal to 7 by 2 ल, h is equal to 7 by 2। अनि b is equal to है यहाँ वाई स्क्वायर छ त वाई स्क्वायरको बी 3 ल। ओके है, ओके कम्पेयर गर्दा यति आयो। अब find the angle between them, त let theta be the angle between them है, let theta be, यतातिर देखिएन है क्यामेरामा, ओके ध्यान दिएर बनाउनुपर्छ भिडियो त। Let theta be the angle between them, क्यामेरामा हेरी हेरी बनाउनु पर्छ, नभए यतातिर के छोप्यो देखिँदैन। ल थिटा मैले मानिदिएँ, त्यसको फर्मुला के छ भने नि tan theta is equal to हाम्रो फर्मुला छ, tan theta is equal to हामीसँग फर्मुला छ है plus minus 2 root under h square minus AB by a plus b, okay is equal to plus minus 2 h square भनेको यो 7 बाई 2 को होल स्क्वायर, 7 बाई 2 को होल स्क्वायर माइनस एबी, ए भनेको कति छ 2 इन्टु बी भनेको 3, त 2 प्लस 3 है। ओके प्लस माइनस यो 2 रुट अन्डर 7 7 जा 49, 2 2 जा 4 माइनस 3 2 जा 6 अनि 3 2 5 आयो यहाँ, is equal to plus minus 2 49 minus यो 6 4 24 बाई कति त यो 4 तल्लोको 5 प्लस माइनस 2 यो कति आउँछ है 49 माइनस 24 25 बाई 4 आउँछ ल, 25 बाई 4 अनि यतातिर हाम्रो के छ 5, यो प्लस माइनस 2 इन्टु यो रुट है रुट 25 भनेको 5 बाई 2 आउँछ ल, यसको 5 बाई 2 अनि तल्लोको यो 5, यो क्यान्सल यो क्यान्सल है, के आयो प्लस माइनस है, हाम्रो के आयो प्लस माइनस 1 आयो ल, प्लस माइनस 1 आयो। अब हामीले यसलाई चाहिँ टेकिङ पोजिटिभ साइन है, टेकिङ पोजिटिभ साइन, पोजिटिभ साइन यदि लिनुभयो भने है tan theta यो के छ tan theta is equal to यो प्लस 1 भयो त प्लस 1, यो प्लस 1 कति बेला हुन्छ tan 45 degree है, tan 45 degree त देयरफोर है थीटा is equal to यो theta is equal to tan tan cancel, theta is equal 45 degree आयो। ओके यदि हामीले टेकिङ नेगेटिभ साइन यदि हामीले लियो भने यो tan theta is equal to है के छ माइनस 1, यो माइनस 1 तपाईँको कति बेला हुन्छ भने नि tan सेकेन्ड क्वाड्रेन्टमा है, CST cast rule है, कास्ट रुल तपाईँले यतातिर हेरिदिन्छु यहाँ है, CAST cast rule, यो सेकेन्ड क्वाड्रेन्टमा हाम्रो माइनस हुन्छ है, साइन र कोसेक मात्र है, यो सेकेन्ड क्वाड्रेन्टमा प्लस हुन्छ, बाँकी नेगेटिभ हुन्छ। त ट्यान हाम्रो नेगेटिभ चाहियो, त 180 हो, 0 90 180 माइनस गर्नुहोस् ल, 180 डिग्री या माइनस कति त यो 45 डिग्री गर्नुभयो भने माइनस 1 आउँछ ल। त ट्यान ट्यान क्यान्सल है, त theta is equal to therefore theta is equal to 180 minus 45 भने कति आउँछ? 135 डिग्री। ओके, त हाम्रो थिटा है, त देयरफोर यहाँ है, यहाँ त लेख्नु छ है, हेन्स या देयरफोर है थिटा is equal दुईटा भ्यालु के छ 45 डिग्री कामा यो 135 डिग्री। उता हाम्रो यो कतातिर छ, पोइन्ट अफ इन्टरसेक्सन यहाँ छ, अनि एङ्गल बिट्विन देम यहाँ छ, र दुईटा इक्वेसन यहाँ छ है, दुईटा इक्वेसन अफ टु लाइन्स यो छ दुईटा ल। हाम्रो किताबमा ठ्याक्कै ठ्याक्कै मिल्यो। ओके, प्रोसेस अलि लामो छ, कुनै यताको पार्ट देखिएको थिएन, भिडियोलाई तपाईँहरूले रिपिट गरेर हेर्नुहोला ल। 14 को ए मात्र सक्यो, कति मिनट भयो? 16 मिनट, 16 3 48, 68 गर्दैन ल। अब अर्को नम्बर 14 को बी, 14 को बी नम्बरमा यहाँ के लेखेको छ? Find the separate equation of two lines represented by x square minus 5xy plus 4y square is equal to 0 दिएको छ यहाँ है। अनि find the angle between the lines and point of intersection ल। त हामीले सबभन्दा पहिला यहाँ here equation हाम्रो छ x square minus 5xy plus 4y square, 4y square is equal to 0 ल। अब हामीले और यसलाई पनि फर्स्ट इन्टु लास्ट गर्न पाउँछ। फर्स्ट इन्टु लास्ट गर्ने कति आउँछ? 4 x square y square। यसलाई हामीले के गर्नु पर्यो भने मल्टिप्लाई गर्दाखेरि यति आउनुपर्छ र जोडेर यति आउँछ। त यसलाई यदि मैले 4 xy अनि फेरि यतातिर xy गऱ्यो भने माइनस है, माइनस माइनस गऱ्यो भने त माइनस माइनस है, minus x y 4 x y minus x y भनेको 5 xy र मल्टिप्लाई गर्नु माइनस माइनस प्लस भइहाल्छ ल। यही हाम्रो process. X square minus 5 x वाइलाई के लेख्न पाइन्छ? Minus 4 x y, minus 4 x y अनि फेरि माइनस xy त्यसपछि plus 4 y square is equal to 0। और दुईवटाबाट कमन के लिने हामीले? एक्स कमन लिने, एक्स माइनस यहाँबाट 4 वाई माइनस यहाँबाट दुईवटाबाट y common, x minus plus minus एउटा वाइ छ त 4 y is equal to 0। त और x minus 4 y, x minus 4 y common, x minus 4 y common अनि अर्को x minus y is equal to 0। त आइदर हाम्रो दुईवटा इक्वेसन के छ त है, त के छ भनेको find the separate equations. त therefore the separate equations है are, therefore the required separate equations are के छ त? एउटा छ x minus 4y is equal to 0, अर्को छ x minus y is equal to 0। Okay, त यसलाई मैले के मानिदिनु पर्यो? यसलाई त है हामीले पछि यसलाई के गर्नुपर्छ नि, यसको चाहिँ एङ्गल निकाल्नु छ। यसलाई म के मानिदिन्छु भने डट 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 इक्वेसन, यसलाई म ल पछि मानिदिन्छु, यसलाई मैले ल, यसलाई म इक्वेसन यो 1 अनि यसलाई इक्वेसन 2 मानिदिउँ ल। ओके, दुईवटा इक्वेसन आयो है, सेपरेट इक्वेसन आयो। अब त्यसपछि के छ? Find the angle between the lines भनेको छ। Find the angle between the lines, त एङ्गल बिट्विन the lines गर्नु छ र फेरि हामीलाई यहाँ पोइन्ट अफ इन्टरसेक्सन पनि निकाल्नु छ। त पहिला म पोइन्ट अफ इन्टरसेक्सन निकालिदिन्छु ल।
जे गर्नुहोस् तपाईँको मर्जी, पहिला यो निकाल्नुहोस् त्यसपछि है त्यो निकाल्नुहोस्। ल म पहिला पोइन्ट अफ इन्टरसेक्सन निकाल्छु। त पोइन्ट अफ इन्टरसेक्सन निकाल्नुको लागि म यसलाई सल्भ गर्छु। त सल्भ गर्नुको लागि हेर्नुहोस् त, यो र यसको कोएफिसिएन्ट सेम सेम छ, त्यसलाई म के गर्छु, इक्वेसन 2 है, इक्वेसन 2 माइनस इक्वेसन 2 माइनस इक्वेसन 1 गऱ्यो भने इक्वेसन 2बाट है, त इक्वेसन 2 के छ, x minus y is equal to 0 र यो के छ, x minus 4y is equal to 0। घटाउनु पर्यो भने तपाईँले के गर्नु, अलि लाइन छोडेर प्लस छ त माइनस, माइनस छ त प्लस, यहाँ प्लस 0 छ त माइनस। ल है, अलिकति राम्ररी लेख्नु होला, अस्पष्टले माइनस हुन्छ यहाँ। यो plus x minus x cancel, यो माइनस वाई र प्लस 4y कति हुन्छ, फरक फरक साइन छ, त 3y is equal to 0 implies y is equal to 0 divide 3 भनेको 0। ओके, अब है इक्वेसन 1 या इक्वेसन 2, इक्वेसन 1 म लेखिदिन्छु ल, इम्प्लाइज इक्वेसन 1 मा म x है माइनस 4, y को भ्यालु 0 छ त 0 is equal to 0 implies. ल यसबाट के थाहा पाएँ, x is equal to यो पनि 0 यो पनि 0, त x is equal to 0, त x is equal to 0 y is equal to 0 4 0, therefore the point of intersection. ल therefore the point of intersection is equal to के त 0, 0। ओके, ओरिजिन हो। अब हामीले सेकेन्ड वाला क्वेसन चाहिँ के छ, एङ्गल बिट्विन है the lines निकाल्नु छ। ल एङ्गल बिट्विन the लाइन्सको लागि अब हामीले कम्पेयर गर्ने। ल कम्पेयर गर्ने यसलाई, कम्पेयर इक्वेसन, यसलाई म इक्वेसन अघि उतातिर मैले क्यापिटल ए मानेको थिएँ, यसलाई म यहाँ रोमन नम्बर 1 छ के भनिदियो, यसलाई क्यापिटल ए मानिदिन्छु। ल क्यापिटल ए इक्वेसनलाई यसो इक्वेसन है, कम्पेयर इक्वेसन ए विथ के त ax square plus 2hxy plus y square is equal to 0। ल कम्पेयरिङ गऱ्यो भने कम्पेयर गर्दाखेरि के आउँछ त हाम्रो ए is equal to ए को ठाउँमा यहाँ ए को ठाउँमा के छ यहाँ के भन्छ त 1 भयो, एक्स वाई अर्थात् एच is equal to है 2h is equal to minus 5, त एच is equal to भयो minus 5 by 2, h is equal to minus 5 by 2 र b is equal to y square छ, b is equal to यहाँ 4 छ है। यति लेख्नुहोस्। अब if angle be the है, if theta be the angle between them है, if theta be the angle between them, त्यसको मतलब के हो, त्यो लाइन म लेख्दिनँ। ल tan theta is equal to formula छ हामीसँग के, plus minus 2 root under h square minus ab by a plus b, यो फर्मुला। ल त प्लस माइनस 2 एच स्क्वायर भनेको के छ, एच भनेको minus 5 by 2 minus 5 by 2 whole square minus ab, a कति छ 1 इन्टु यो बी, 1 इन्टु बी भनेको 4, यहाँ 1 प्लस 4। ओके, यस लाइनमा अझै के गर्न सकिन्छ, ल म यहाँबाट गरिदिन्छु। अब प्लस माइनस 2 माइनस 5 को स्क्वायर पनि प्लसै हुन्छ है, minus 25 by 4, 25 by 4 minus 4 1 जा 4 बाई के छ यहाँ 1 प्लस 4 5 5 2 25 by 4, यसलाई 4 प्लस 16 है, 16 25 minus 16 by 4, 25 minus 16 है, 25 minus 4 4 16 by यो 4 अनि तलको 5 प्लस माइनस 2 अनि यहाँ के छ घटायो भने कति आउँछ 16 9 9 बाई 4 अनि यो 5 यसलाई कति आउँछ प्लस माइनस 2 इन्टु रुट 9 भनेको 3 अनि रुट 4 भनेको 2 अनि यो 5 2 2 क्यान्सल के छ प्लस माइनस 3 बाई 5 है। यतातिर आएन क्यामेरा, यतातिर आएन है। ल मैले यहाँ के गरेको छु 2 को 2 इन्टु यो रुट 9 भनेको 3 अनि बाई 2 ल यो 2 2 क्यान्सल हुन्छ प्लस माइनस यसलाई म डाइरेक्ट यहाँ म के लेख्न सक्छु भने देयरफोर है थिटा is equal to है tan इन्भर्स पनि लेख्न सक्छु यहाँ। Tan theta is equal theta inverse is equal tan inverse ब्राकेटमा प्लस माइनस 3 बाई 5। किताबमा त हाम्रो यहीँ छ एन्सरमा है, tan इन्भर्स है प्लस माइनस 3 बाई 5 छ। अनि तपाईलाई या त यो यसरी लेखिदिनुहोस्, होइन भने एउटा के छ भने तपाईले यदि पोजिटिभ साइन लिएर गर्नुभयो भने दुईटा भ्यालु आउँछ ल, म त्यो पनि गरिदिन्छु है तपाईलाई, त्यो पनि गर्दा हुन्छ, यतिमा छोड्दा पनि हुन्छ, तर यो लास्ट प्रोसेस म सिकाउँछु तपाईलाई है। मान्नुहोस् कि हामीले अब यसलाई टेकिङ पोजिटिभ साइन गऱ्यो भने टेकिङ पोजिटिभ साइन, पोजिटिभ साइन लियो भने के हुन्छ त यहाँबाट tan theta is equal to हाम्रो के छ प्लस माइनस है के छ प्लस माइनस 3 बाई 5 प्लस माइनस के छ 3 बाई 5, सरी प्लस मात्र लिनु त, प्लस मात्र छ भने के छ प्लस 3 बाई 5 मात्र प्लस लियो भने ल यहाँबाट यतातिर म एउटा लाइन के लेखिदिन्छु भने यहाँबाट साँच्चै यहाँ लास्टमा के गर्नुहोस् प्लस माइनस यो 3 बाई 5 यसलाई यसरी लेखिदिनुहोस् ल यहाँ ल सिम्प्लिफाई गरेर त्यसपछि यहाँ लेखेको प्लस माइनस दुवै लेखिदिनुहोस् ल। अब प्लस मात्र लियो भने 3 बाई 5 यहाँ लेखेँ मैले है, यसलाई काटिदिन्छु म, के लेखेँ मैले 3 बाई 5। त यो तपाईँको कतिको भ्यालु हो यो तपाईँको है क्यालकुलेटरमा तपाईँले थिटा is equal to है, थिटा is equal to है tan इन्भर्स यति लेख्नुभयो भने tan इन्भर्स अनि 3 बाई 5 प्लस 3 बाई 5 लेख्नु कति आउँछ तपाईँको tan 30.96 आउँछ है, tan 30.96 आउँछ जो कि 31 को आसपास छ है। त तपाईँले देयरफोर है यो tan tan cancel, theta is equal to therefore theta is equal to यो है 30.96 या 31 डिग्री लेख्दैछु ल, म एप्रोक्सिमेट 31 डिग्री मैले लेखिदिएँ यहाँ। ओके, त्यस्तै गरी टेकिङ नेगेटिभ साइन ल यतातिर म है टेकिङ नेगेटिभ साइन लिनुभयो भने के हुन्छ tan theta is equal to यो माइनस के छ माइनस 3 बाई 5। त यो तपाईँको माइनस कति बेला हुन्छ सेकेन्ड क्वाड्रेन्टमा CAST cast रुलमा है। कास्ट रुलले के भन्छ फर्स्ट यो फर्स्ट अनि सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक मात्र पोजिटिभ हुन्छ, बाँकी सब नेगेटिभ। त tan नेगेटिभ हुन्छ यहाँ, त यो 0 90 180 माइनस है, यहाँ के लेख्नुहोस् tan 180 degree minus कति त यो 31 डिग्री लेख्नुहोस् ल, 31 डिग्री लेखिदिनुहोस् यहाँबाट। ओके, अब तपाईँले है यहाँ tan tan cancel है, थिटा is equal direct के लेख्नुहुन्छ therefore theta is equal to 180बाट 31 घटाउनु कति आउँछ 149 डिग्री, 149 डिग्री है, 49 1 50 60 70 80 यति डिग्री आउँछ। त देयरफोर है, देयरफोर कम्बाइनमा लेख्यौँ थिटा is equal to हाम्रो भयो 31 डिग्री कामा 139 डिग्री है, जो कि किताबमा यस्तो छैन तर तपाईँ यस्तो पनि लेख्न सक्नुहुन्छ, किताब जस्तो मिलाउनु छ भने यही यतिमै छोडिदिनुहोस् ल। त यो भयो हाम्रो एङ्गल बिट्विन देम थिटा अनि पोइन्ट अफ इन्टरसेक्सन 0 0 र दुईटा सेपरेट लाइन यहाँ छ ल, यहाँ छ ल।
हाम्रो एन्सर मिल्यो। ल अब 3 नम्बर 14 को सी नम्बरमा हाम्रो यहाँ के छ, find the separate equation of two lines represented by the equation x square minus 2xy cosec alpha plus y square is equal 0, also find the angle between them। ल त्यो सबभन्दा पहिला म सल्युसन लेखेर हेयरमा इक्वेसन सार्छु। ल x square minus 2xy cosec cosec alpha plus y square is equal to 0 छ है। यसलाई सल्भ गर्ने तरिका के छ भने हामीले यो 1 एउटा टर्म, यो पुरै दुईटा र तीनवटा टर्म छ। यसलाई चारवटा टर्म बनाउनलाई के गर्ने, यो x square minus 2xy cosec cosec alpha plus y square है इन्टु 1 गऱ्यो भने यसमा के फरक पर्छ त है, y square into 1 भनेको y square is equal 0 लेख्नु एउटै कुरो हो। तर यो 1 हामीले कस्तो फर्ममा लेख्नु भने यसको टर्ममा, कसेक अल्फाको टर्ममा। त कसेक अल्फाको टर्ममा के छ फर्मुला, ब्राकेट दिएर कसेक स्क्वायर है cosec cosec square alpha minus है कट स्क्वायर अल्फा हुन्छ। Cot square alpha is equal to हाम्रो हुन्छ है, यो हुन्छ 1। ल त y square into 1 भनेको y square नै हो अनि is equal to यो 0 जस्ताको त्यस्तै। ओके, अब हामीले यसलाई के गर्ने हो त है, क्यामेरामा देखिरहेछ ल। और यहाँ x square minus यो माइनस 2 यक्स है, यो 2 अनि यो 2 अनि इन्टु यो यक्स अनि यो वाई छ नि, y cosec cosec alpha plus यहाँबाट y square cosec square अल्फालाई तपाईँले के गर्नुहोस् त y cosec अल्फाको होल स्क्वायर लेखिदिनुहोस्, y cosec cosec अल्फाको के होल स्क्वायर हो कि होइन, यो प्लस माइनस माइनस अनि y square cut square अल्फालाई के लेख्नुहोस् ब्राकेटमा y अनि यो कट अल्फा अनि यसको whole square is equal to 0। अब हामीले है यता यति गरिसकेपछि और यो a square minus 2ab plus b square जस्तै छ, यानि कि यो x minus यो y cosec cosec अल्फाको होल स्क्वायर छ अनि माइनस यो के छ y cot alpha y cot अल्फाको whole square is equal to 0। Okay, और यो भनेको है ल, यो भनेको पुरै a square minus b square भनेको के छ a plus b into a minus b। ल अर्थात् यसलाई हामीले x minus y cosec cosec alpha यो भयो के a अनि प्लस यो b y, त्यस्तै गरी यहाँ x minus y cosec cosec alpha अनि प्लस छ त minus y cot alpha is equal to 0 है। हाम्रो किताबमा कस्तो फर्ममा दिएको छ एन्सर है, प्रायः जस्तो है सुरुमा चाहिँ कसेक अल्फा त्यसपछि कट अल्फा लेखिन्छ। यहाँ y y common छ, y y common छ, ल कमन निकाल्ने हामीलाई। और y y common निकाल्नको लागि हामीले एउटा स्क्वायर ब्राकेट युज गर्ने, यो x minus दुईवटाबाट y common लिएँ मैले y, त सुरुमा कसेक स्क्वायर लेखिन्छ त ब्राकेट दिएर यो y मैले कमन लिएँ त यो कसेक अल्फा यो माइनस प्लस के हुन्छ माइनस y त बाहिर छ त कट अल्फा। क्यामेरामा स्पष्ट छैन राइटिङ है, अल्फा मेरो कस्तो छ। अनि यो क्लोजिङ ब्राकेट यसको लागि र यसको क्लोजिङ ब्राकेट यहाँ फेरि अर्को स्क्वायर ब्राकेट यो x y y common लिनुहोस् त यहाँको माइनस y common लिन्छु पहिला किनभने यहाँ कसेक अल्फा छ। अनि यो cosec cosec alpha minus minus के हुन्छ प्लस y त मैले बाहिर कमन निकालेको छु के हुन्छ कट अल्फा, यसको क्लोजिङ ब्राकेट अनि यसको क्लोजिङ ब्राकेट यहाँ is equal to 0। ल त हाम्रो के आयो यो is equal to 0। त देयरफोर हाम्रो के छ यहाँ X minus y त के छ यो त हाम्रो इक्वेसन आइसकेको छ यहाँ। Find the separate equation, therefore the required separate equation, therefore the required separate equation of lines are के छ त दुईटा है। यो के छ एउटा x minus y cosec cosec alpha minus cot alpha is equal to 0। अर्को के छ x minus y cosec cosec alpha plus cot alpha is equal to 0। ल दुईटा इक्वेसन हाम्रो 14 नम्बरमा x minus y cosec alpha minus cot alpha कता मेरो उल्टो भइसक्यो, हाम्रो आन्सर उल्टो सुल्टो छ, त्यहाँ त उल्टो उल्टो छ। X minus y cosec alpha minus cot alpha is equal to 0, x minus y cosec alpha plus cot alpha is equal to 0। तर किताबमा हाम्रो त अर्कै छ फेरि यहाँ। ल भिडियोलाई अलिकति स्पेस पनि छैन जस्तो लाग्छ। ल है किताबको एन्सर प्रिन्ट मिस्टेक जस्तो छ है, तपाईहरुले पनि है एकचोटि कसलाई लाग्यो प्रिन्ट मिस्टेक है एकचोटि कन्फर्म है कमेन्ट गरिदिनु होला। प्रिन्ट मिस्टेक छ यहाँ हाम्रो यति नै एन्सर आउँछ ल। किताबमा यता प्लस छ, यसलाई उल्टो यतातिर गरेको छ ल। हामीले अब के गर्ने भने also find the angle between them. त अब यसलाई चाहिँ एङ्गल बिट्विन देम निकाल्नको लागि के गर्ने, यसलाई हामीले इक्वेसन के मान यो ए मानिदिन्छु ल। अब कम्पेयर गर्नुहोस् है, compare equation A with ax square plus 2hxy plus by square is equal to 0। ल त हामीले कम्पेयर गऱ्यो भने a is equal to यो x square छ, त a is equal to यहाँ के पाइन्छ त 1 लेख्न पाइन्छ। Xy छ अर्थात् 2 2 सँग मिल्यो, त h is equal to है के लेख्न पाइयो माइनस कोसेक अल्फा है, h is equal to minus cosec alpha, h is equal to minus cosec cosec alpha. त्यसपछि यो by square, y square b is equal to y square छ, यहाँ प्लस 1 छ, प्लस 1 हुन्छ यहाँ। अब यति गरे पश्चात तपाईँले है यहाँ लेखिदिनुहोस् कि let theta be the angle between them. ल यहाँ नलेख्नुहोस्, let theta be the angle between them है, बिट्विन देम है, जाडोमा हात पनि चल्दैन। ओके, बिट्विन देम है। त के हुन्छ, tan theta is equal to root under plus minus 2 h square minus ab by a plus b is equal to plus minus 2 root under h square भनेको के हो त माइनस कोसेक स्क्वायर अल्फाको होल स्क्वायर भनेको के माइनस प्लस हुन्छ ल। त म यहाँ cosec cosec square alpha अनि माइनस एबी भनेको 1 इन्टु 1 भनेको 1 ल, अनि ए प्लस बी भनेको 1 प्लस 1 भनेको 2 मैले डाइरेक्ट लेखिदिएँ ल। ओके, नभए अर्को स्टेपमा सुरु गर्दा पनि हुन्थ्यो। अब मैले यहाँ के गर्ने हो त प्लस माइनस 2। अब यो भनेको के हो त cosec square alpha minus 1 भनेको यो कट स्क्वायर अल्फाको फर्मुला हो, अर्थात् यहाँ हामीले कट स्क्वायर अल्फा लेख्न पाइन्छ। यहाँ त ल यस्तो मैले गर्दै सुरुमा कट स्क्वायर अल्फाको फर्मुला हो अनि यो 2 2 2 क्यान्सल, प्लस माइनस है, रुट हट स्क्वायर चाहिँ रुट हट्यो भने के हुन्छ? प्लस माइनस कट अल्फा आउँछ ल यहाँ। त हामीले यसलाई के लेख्न पाइन्छ? यो कट अल्फालाई हामीले है तपाईको के छ भने नि, यदि हामीले यहाँ tan theta छ है, tan theta is equal to है, यदि हामीले यहाँ tan है 90 डिग्री प्लस है plus minus alpha, tan theta is equal to 90 degree है, यहाँ प्लस माइनस छ नि, प्लस माइनस यसलाई यदि मैले प्लस माइनस यदि मैले यहाँ अल्फा लिएँ भने हेर्नुहोस् के हुन्छ भने यो 90 है, कास्ट रुलमा हेर्नुहोस् यहाँ कास्ट रुल CAST, cast रुलले यदि के भन्छ कि यहाँ 90 डिग्री छ है, 90 डिग्री छ, यहाँ 90 डिग्री छ, त tan 90 degree plus alpha भनेको यो 0 90 प्लस अल्फा भन्ने बित्तिकै सेकेन्ड क्वाड्रेन्टमा पर्छ र सेकेन्ड क्वाड्रेन्टमा तपाईँको चाहिँ के हुन्छ, साइन र कोसेक मात्र पोजिटिभ हुन्छ, बाँकी सब नेगेटिभ। त हाम्रो यो भनेको प्लस वालाले माइनसलाई बिर्सिनु भयो भने हाम्रो यो के हुन्छ, माइनस कट अल्फा आउँछ कि आउँदैन यो है। यो tan 90 को ठाउँमा हामीले tan 90 भनेको कट हुन्छ, कट अल्फा आउँछ है, यति आउँछ। अनि यदि हामीलाई यो माइनस यदि लेख्यो भने, माइनस लेख्यो भने प्लस वाला भ्यालु आउँछ हाम्रो। छुट्टै छुट्टै यदि बुझ्नुभयो भने, छुट्टै यदि बुझ्नु छ भने यसरी बुझ्नुहोस् त, रफमा यो सबै म रफको लागि बनाएको छु है। यदि प्लस है, यो प्लस कट अल्फा, प्लस कट अल्फा भने के हो त, tan 90 degree अनि माइनस अल्फा भनेको प्लस आउँछ। र यहाँ माइनस कट अल्फा यदि मैले लेखेँ, कट अल्फा कति बेला हुन्छ, tan 90 degree plus अल्फामा के हुन्छ, माइनस आउँछ। त्यही भएर मैले यसलाई कम्बाइन्डली के गरिदिएको, ट्यानको ट्यान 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 यहाँ छ, 90 डिग्री 90 डिग्री र 90 डिग्री र यहाँ माइनस प्लस छ त प्लस माइनस अनि अल्फा लेखिदिएको यहाँ ल। अर्थात् यो tan 90 degree plus minus alpha भनेको के आउँछ र प्लस माइनस कट अल्फा आउँछ यहाँ। अब ट्यान ट्यान मिल्यो, क्यान्सल हुन्छ, त देयरफोर थिटा है, therefore theta is equal to हामीले के लेख्न पाइयो, 90 degree plus minus alpha है, 90 डिग्री प्लस माइनस अल्फा, यो हाम्रो एन्सर आउँछ। कति छ हाम्रो किताबमा एन्सर 90 डिग्री अनि केले घसेको छ, यसले खै घसेको छ, 90 डिग्री प्लस माइनस अल्फा नै हुन्छ। ओके, त हाम्रो यति सल्युसन हो है, पुरै कम्प्लिट हो। कति घन्टाको भयो, 43 मिनटको भिडियो बन्यो है, फोकस पनि बिग्रेको छ। ओके ल, एउटा मात्रै भिडियो बनाउँदा है 1-2 घन्टा लाग्छ अपलोडिङमा, यताउति एसपिएस पनि थोरै छ। ल, see you in the next video है। तपाईँलाई भिडियो मनपर्छ भने साथीलाई अवश्य सेयर गर्नुहोस् र भिडियो कस्तो लाग्छ है, होमवर्क गर्नमा सजिलो छ कि छैन। मेरो मेन मोटिभ हो जब पढ्छ नेपाल तब बढ्छ नेपाल। ल, तपाईँहरू सबै नेपालकै विद्यार्थीहरू कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ है, लास्टसम्म भिडियो हेर्नुभयो भने कमेन्ट पनि अवश्य गरिदिनु होला। ल, कुन कुन जिल्लाबाट बिलङ गर्नुहुन्छ है, नेपालको कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ र कुन स्कुलबाट पढ्दै हुनुहुन्छ, ल अवश्य भन्ने होला। जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय।